नमस्कार, फेसबुक लाइभमा चितवनबाट स्वागत छ र भर्खरै चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएको अभियोगको थुन्सेक आदेश जारी गरेको छ र थुन्सेक आदेश अनुसार न्यायाधीश दयाराम ढकालको इजलासले भर्खरै जारी गरेको आदेश अनुसार 54 लाख रुपियाँ धरौटी बुझाएर नगद बैंक जमानत वा जायजथा 54 लाख बराबरको बुझाएर उहाँलाई थुना मुक्त गर्ने आदेश दिएको छ। भर्खरै यो कास्की, रूपन्देही, काठमाडौँ पछि आएको आदेश हो र सबैभन्दा बढी रूपन्देहीमा 1 करोड धरौटी मागिएको थियो भने चितवनको हकमा 54 लाख रुपियाँ धरौटी मागिएको छ र न्यायाधीशले आदेशमा गोर्खा मिडियामा चाहिँ रवि लामिछाने सञ्चालक रहेको, प्रबन्ध निर्देशक रहेको, गोर्खा मिडियाबाट चेकहरू जारी गरेको देखिएको, यद्यपि अहिलेसम्मको आधार यति देखिएका कारणले निज चाहिँ निर्दोषै हुन् भन्न नसकिने र पछि ठहरे बमोजिम, पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हालका लागि अहिलेका लागि धरौटी 54 लाख रुपियाँ लिएर थुना मुक्त गरिदिनु भन्ने आदेश चाहिँ भर्खरै गर्नुभएको छ। यो चितवनको हकको प्रश्न भयो। विशेषतः धेरैतिर रवि लामिछानेलाई धेरै धेरै धरौटी मागिरहेको सन्दर्भमा चितवन जो रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र हो, उहाँका मतदाताहरू यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। लाल पूर्जा बोकेर आफ्ना जनप्रतिनिधिलाई आवश्यक पर्छ भने लाल पूर्जा बोकेर धरौटी राखिदिन्छौँ हामी भनेर कि रवि लामिछानेसँग त्यो स्रोत छैन भन्ने ग्यारेन्टी भएर उहाँहरूले आफूले ग्यारेन्टी कि आफ्नो जनप्रतिनिधि कस्तो छ र उसँग कति पैसा हुन सक्छ, बैंक जमानत लिन सक्छ कि सक्दैन भन्नेको एउटा ग्यारेन्टी बस्ने गरी तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। चितवनका रवि लामिछानेका मतदाताहरू धेरैजना यहाँ उपस्थित हुनुभएको छ कि लाल पूर्जा लिएर यो एउटा साङ्केतिक सन्देश दिन खोजिरहनु भएका छ कि आफ्नो जनप्रतिनिधिलाई पर्ने हर समस्यामा हामी मतदाताहरू साथमै छौँ, हामी मतदाताहरू सँगै छौँ र रवि लामिछानेले कुनै पनि गल्ती गरेको छैन। यद्यपि अदालतले अहिले प्रारम्भिक रूपमा अहिलेका लागि यो मुद्दाको अन्तिम फैसला होइन, थुन्सेक आदेश मात्रै हो। त्यसैले यो थुन्सेक आदेश अनुसारको धरौटी बुझाउनका लागि यहाँ लाल पूर्जा लिएर रवि लामिछानेका मतदाताहरू यहाँ उपस्थित हुनुभएको छ। यो एउटा साङ्केतिक अर्थ हो, यो एउटा साङ्केतिक अर्थ हो। धेरैले चेक पनि ल्याउनु भएको छ, त्यसकारणले यो एउटा साङ्केतिक हो। पृष्ठभूमिमा देख्नुहुन्छ धेरैको हातमा लाल पूर्जा छ, लाल पूर्जा छ। उहाँहरूले चेक पनि ल्याउनु भएको छ कि मेरा जनप्रतिनिधि, हामीले निर्वाचित गरेका जनप्रतिनिधिलाई पर्ने हर समस्यामा हामी साथै छौँ भन्ने एउटा साङ्केतिक सन्देश दिन खोजिरहनु भएको छ। यो सन्देश चितवनले रवि लामिछानेको पक्षमा पटक पटक सकारात्मक सन्देश दिइरहेको छ। आत्महत्या दुरुत्साहनको मुद्दा चितवनमै लाग्दाखेरि पनि चितवनले रवि लामिछानेलाई न्यायका पक्षमा बुलन्द आवाज उठाउनका लागि हर तरहले सहयोग गरेको थियो। यसभन्दा अगाडि यही मुद्दामा बयान दिन आउँदाखेरि पनि चितवनका मतदाताले रवि लामिछानेका पक्षमा एउटा माहौल बनाउनु भएको थियो। आज जिल्ला अदालतले थुन्सेक आदेश जे दियो, अदालतको आदेशको परीक्षण अर्को अदालतमा मात्रै हुन्छ। एउटा न्यायाधीशले गरेको आदेशको परीक्षण अर्को न्यायाधीशका मात्रै हुन्छ। त्यसकारणले अदालतले जे आदेश गर्यो त्यसको हामी अत्यन्तै सम्मान गर्छौँ। अदालतको आदेशको सम्मान गर्नु कानुन विधि मान्ने नागरिकका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी विधि पद्धति कानुनका लागि निरन्तर वकालत गरिरहेका कारणले पनि अदालतले जे आदेश गर्यो, यद्यपि यो आदेशको पनि परीक्षण उच्च अदालतमा गएर रवि लामिछानेले गर्न सक्नुहुनेछ, त्यो गर्नुहुन्छ गर्नु हुँदैन अर्को प्रक्रियामा गएपछि थाहा हुन्छ। तर यद्यपि आज अदालतले दयाराम ढकाल न्यायाधीशको इजलासले जे आदेश गर्यो त्यो चाहिँ सम्मानयोग्य त्यस कारणले पनि छ कि त्यसको टिप्पणी, अदालतको आदेशको टिप्पणी गर्न सुहाउँदैन। त्यसकारणले अब अदालतको आदेश कार्यान्वयन गर्नु पर्नेछ। रवि लामिछाने धरौटी बापतको रकम बराबर बैंक ग्यारेन्टी राखेर चाहिँ केही समयपछि त्यो अदालती प्रक्रिया लागि केही समय लाग्नेछ। त्यो राखेर बैंक ग्यारेन्टी, बैंक जमानत राखेर उहाँ निस्किनु हुनेछ। सम्भवतः आफ्नो जनप्रतिनिधि अदालतबाट निस्किरहँदा यहाँ उहाँलाई स्वागत गर्नका लागि धेरै मान्छे उपस्थित हुनुहुन्छ, मतदाता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक हुनुहुन्छ। मतदाता राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नहुन सक्छ कि मतदान जसले पनि गर्न सक्ने हिसाबले रवि लामिछानेका समर्थक, शुभेच्छुक, मतदाता सबै यहाँ हुनुहुन्छ। यस अर्थमा अदालतले आज आदेश गरेको छ, छुन्तेको आदेश। त्यसको कार्यान्वयनका लागि रवि लामिछाने र उहाँका परिवारहरू अदालतभित्र प्रक्रियामा हुनुहुन्छ। त्यो प्रक्रिया सकिएपछि उहाँ निस्कन हुनेछ। यहाँहरूले केही समय उहाँलाई हेर्न भेट्नका लागि, औपचारिक रूपमा भेट्न त होइन, यसो उहाँ हिँड्दै गर्दाखेरि, देख्दाखेरि, गाडीमा जाँदाखेरि त्यो प्रक्रियाका लागि केही धैर्य गरिदिन अनुरोध गर्दछु। र रवि लामिछानेको पक्षमा नाराबाजी, यद्यपि अदालतको आदेशप्रति कुनै टिप्पणी यहाँ भएको छैन। भरे यही भिडियोलाई देखाएर अदालत अगाडि फेरि नाराबाजी भयो भनेर भन्ने समूहहरू, अफवाह फैलाउने समूहहरू हुन्छन्, तर अदालतको आदेशप्रति यहाँ कुनै पनि टिप्पणी भएको छैन, अदालतप्रति केही पनि भएको छैन। अदालतको आदेश कार्यान्वयन गर्नुपर्छ भनेर लाल पूर्जा लिएर आउनु भएको छ। त्यसकारणले अदालतप्रतिको आदेशको टिप्पणी होइन, यो रवि लामिछानेको व्यक्तिगत आफ्नो नेताको पक्षमा उहाँहरूले आवाज उठाइरहनु भएको छ। निर्दोष पनि भन्नुभएको छैन, दोषी पनि भन्नुभएको छैन कि रवि लामिछाने हाम्रा नेता हुन्, सभापति हुन्, त्यसपछि यो क्षेत्रका मतदाताले निर्वाचित गरेका जनप्रतिनिधि हुन्। त्यस अर्थमा उहाँको पक्षमा यहाँ आवाज उठ्नुलाई स्वाभाविक मानिन्छ। अब म केही अदालतमा आज थुन्चेक बहसका क्रममा भएका सन्दर्भहरूलाई केही उठाउन चाहन्छु। विशेषतः प्रतिवादीका तर्फबाट चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्तले लिड गरेर, नेतृत्व गरेर बहस गर्नुभएको थियो। उहाँले अरू जिल्लाको हकमा रवि लामिछानेको नाममा नक्कली खाता खडा गरेर ऋण झिकिएको भए पनि, झिक्न लगाइएको भए पनि चितवनको हकमा, चितवन सहारा सहकारीको हकमा त्यो पनि छैन। चितवन सहारा सहकारीका नाममा रवि लामिछानेले चेक काटेको पनि छैन। त्यसकारणले रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकका रूपमा चेकमा सही गर्नु भनेको उनको कानुनी दायित्व पुरा गर्नु हो। त्यसैले कम्पनीको कानुनी दायित्व पुरा गर्न एउटा एजेन्टका रूपमा रवि लामिछानेले चेकमा साइन गर्नु, हस्ताक्षर गर्नु भनेको अपराध होइन, कसुर होइन, त्यो चाहिँ उनको दायित्व, ड्युटी हो। त्यसकारणले ड्युटी निर्वाह गरेकै आधारमा कसैलाई पनि ठगीको मुद्दा चलाउन सकिँदैन, हुँदैन, यो विधि पद्धति पनि होइन। त्यसै गरी हदम्याद नागेर मुद्दा ल्याइएको छ र यो मुद्दालाई हदम्याद नागेर किन ल्याइयो भने जसरी पनि रवि लामिछानेलाई डाम्नु थियो, त्यसकारणले हदम्याद नगाएर मुद्दा ल्याइयो। त्यसै गरी मुद्दा चलाउने प्रक्रियामा पनि यदि उच्च र महाधिवक्ताका कार्यालयको निर्देशन हुनुपर्ने कानुन अनुसार पूरक अभियोग, पूरक मुद्दा चलाउँदैन, त्यो पनि गरिएन। त्यसकारणले राजनीतिक शक्तिहरूप्रतिको विकर्षणका लागि राज्यले चाहिँ मुद्दा ल्यायो। त्यसकारणले यो मुद्दाको टिक्ने आधार पनि छैन। आजलाई त थुन्चेक बहस हो, त्यसकारणले थुन्चेक बहसमा एउटा आदेश आउला, तर भोलि बहस हुँदै जाँदा, प्रमाण बुझ्दै जाँदा, थप हुँदै जाँदा यो मुद्दा टिक्ने आधार छैन भनेर रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले वकालत गर्नुभएको थियो र त्यो वकालतका बावजुद पनि जिल्ला अदालतले 54 लाख धरौटीमा छोड्ने आदेश गरेको छ। र अब यो चौथो जिल्लाको हकमा धरौटी हो। अब त्यसपछि अब सुन्न आए अनुसार अरू जिल्ला पर्सामा पनि मुद्दा दर्ताको प्रक्रियामा लाने भन्ने सुनिएको छ। अब पर्सामा पनि यही प्रक्रिया हुनेछ। त्यहाँ पनि के हुन्छ, अदालती प्रक्रिया यही हो, मुद्दाको प्रकृति यही हो। र विभिन्न ठाउँमा रवि लामिछानेलाई फसाउनकै लागि विभिन्न गलत कानुनहरूको, काहीँ सहकारी कानुनको प्रयोग गरिएको छ, काहीँ चाहिँ ठगी कानुनको प्रयोग गरिएको छ। अभियोग उस्तै खालको छ तर गलत भनेको फरक फरक कानुन प्रयोग गरिएको छ। यसले पनि देखाउँछ कि यो चाहिँ नियत खराब छ। अर्को तथ्य हिजो पनि हामीले भनेको थियौँ, आज दोहोऱ्याउनुपर्छ कि सङ्गठित अपराधको मुद्दा नलगाइदिएका कारण, अभियोजन नगरिदिएका कारण यहाँका सरकारी वकिल जिल्ला न्यायाधिवक्तालाई मुद्दा दर्ता गरेको केही घन्टापछि सरुवा गरियो, शान्ति प्रसाद लुइटेलको सरुवा गरियो।
र उहाँको ठाउँमा रातारात अर्को व्यक्ति आएर बहस गर्नुभयो। त्यतिसम्म अस्वाभाविक प्रक्रियाका बीच आज त छिमेकी जिल्लाका न्यायाधिवक्ताहरू, छिमेकी जिल्लाका सरकारी वकिलका हाकिमहरू समेत आएर बहस गर्नुभयो कि चितवनमा। यो नियमित प्रक्रिया होइन। आजसम्म हामीले अर्को जिल्लाका सरकारी वकिलका हाकिम आएर अर्को जिल्लामा गएर बहस गरेको हामीले सुनेका थिएनौँ। हामीले नसुनेको कुरा अभ्यास हुन सक्छ, तर विशेष अवस्थामा त्यो अभ्यास भएको हुन सक्छ। तर आज यहाँ धादिङका, बाराका र पर्साका सरकारी वकिलका हाकिमहरू आएर पनि बहस गर्नुभयो। यसको अर्थ राज्य जसरी पनि रवि लामिछानेलाई बदनियत राखेर सडाउन चाहन्छ र त्यसका लागि जुनसुकै हत्कण्डा पनि प्रयोग गर्न चाहन्छ, कानुन मिच्न चाहन्छ, कानुनलाई गलत रूपमा प्रयोग गर्न चाहन्छ भन्ने तथ्य पनि आज फेरि यहाँ स्पष्ट भएको छ। त्यसैले अब हामी सबैको दायित्व अदालतले अहिले गरेको आदेश कार्यान्वयन गर्ने हो र त्यसपछिको कानुनी प्रक्रियालाई सघाउने हो। त्यस अर्थमा चितवन रवि लामिछानेको निर्वाचन क्षेत्रका आम नागरिक सहित देशैभरका नागरिकलाई विशेष आग्रह छ, अदालतले गरेको आदेशप्रति टीका टिप्पणी भन्दा पनि यो आदेश कार्यान्वयनको पक्षमा रवि लामिछानेले जुन तदम्यता देखाउनु भएको छ, जुन अग्रसरता देखाउनु भएको छ, कानुन कार्यान्वयनका लागि आफै अदालत उपस्थित हुनुभयो, अर्को अदालतमा मुद्दा दायर हुन्छ भने फेरि आफै उपस्थित हुनुहुनेछ। कानुनलाई सघाउने यो प्रक्रियामा उहाँले जे जस्तो योगदान गर्नुभएको छ, हामी सबैले त्यसमा साथ दिएर सराहना गरौँ र यो अदालती प्रक्रियाको काम सिद्धिएपछि रवि लामिछाने फर्किनुहुन्छ र भेट्नुहोला। म एकैछिन यहाँ लाल पूर्जा लिएर आउनु भएको छ, धेरै मानिसहरू आउनु भएको छ, धेरै आउनु भएको छ। सबैसँग म कुराकानी गर्न सक्दिनँ, भ्याउँदिनँ पनि र त्यो सान्दर्भिक पनि हुँदैन, तर प्रतिनिधि एकजनासँग कुरा गर्छु। हजुरको नाम?
हजुर, म नारायण प्रसाद ढकाल, भरतपुर।
लाल पूर्जै लिएर आउनु भएको छ।
हजुर सर, हामी लालपूर्जा लिएर आयौँ। हाम्रो सभापतिमाथि गरेको यो ज्यादतीप्रति अब रवि सर मात्रै एक्लो होइन, हामी पनि उहाँलाई लागेको अदालतले तोकिएको चाहिँ रकम उहाँसित त अपचलन गरेको पैसा छैन, अब हामी उठाएर तिर्छौँ र हाम्रो जग्गा राखेर भने उहाँलाई धरौटीमा यदि चाहिँ अदालतले गर्यो भने पनि हामी तिर्न तयार छौँ र म दिन तयार छु भनेर म आएको भरतपुर 26बाट।
हस्, धेरै धेरै धन्यवाद। यस्तो लाल पूर्जा लिएर यहाँ उपस्थित हुनुहुने धेरै व्यक्तिहरू हुनुहुन्छ कि आफ्ना सभापतिलाई दुःख पर्दाखेरि हामी साथमै छौँ भनेर यो दिनुभएको सन्देश पनि हो। पर्छ भनेर राख्छौँ, पर्दैनौँ भने पनि यो सन्देश हो भनेर उहाँहरूले यो लाल पूर्जा देखाइरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो ऐक्यबद्धताका लागि, यो सन्देशका लागि। यसले रवि लामिछानेलाई मात्रै होइन, अरूलाई पनि सन्देश जान सकोस्, पुगोस् कि एउटा नेताका पक्षमा, इमान्दार नेताका पक्षमा, इमान्दार नेताका पक्षमा इमान्दार नागरिकहरू कसरी प्रस्तुत हुन्छन् भन्ने एउटा सन्दर्भ, सन्देश पनि चितवनले दिएको छ।
इमान्दार नेता भएको भएर हामी सबैप्रति लागेको हो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। सभापति अब कानुनी प्रक्रिया, त्यहाँको अदालती प्रक्रिया पुरा गरेपछि निस्कनु हुनेछ। यहाँहरूले उहाँलाई भेट्न सक्नुहुनेछ, यही आउनुहुनेछ। त्यति बेलसम्मका लागि धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अहिलेलाई यो अपडेट, चितवन अपडेट यति नै। थप सन्दर्भ, घटना, सूचनाहरू आयो भने फेरि उपस्थित हुनेछु। धन्यवाद।